हाम्रो नेपालीहरूले पनि सिक्ने कुरा आयो आज त। बङ्गलादेशमा शेख हसिनालाई चाहिँ जनता मिलेर लखाड्यो, आज इन्डिया प्रस्थान गरेछ, भागेछ भनौँ न, भागेछ। अब उसलाई एउटा शब्द पनि बोल्नु दिएन, त्यसपछि ऊ भागेछ। त्यही भएर नेपालको यो साला यो गुखानी नेताहरूलाई पनि सबै नेपाली मिलेर खराब झ्याप पारेर के कोचार्नु पर्यो, के देश निकाला गर्नु पर्यो के, त्यहाँबाट मात्रै देश बन्छ। यत्रो वर्ष राजनीति गरेर पनि साला अहिलेसम्म जनताको टाउकोमा ऋणको भार बोकेको छ। जनताहरू देशमा नबसेर खालि विदेश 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 लागेको छ। यो कहिले सोच्ने, कहिले बुद्धि आउने? यो खालि प्रधानमन्त्री भन्छ रातोरात चेन्ज गरेको छ साला, एउटा मान्छेलाई राम्रोसँग काम गर्नु दिएको छैन, न आफू गरी न अरूलाई गर्नु दिने। यिनीहरूको बुद्धि कहिले आउने? बुद्धि मरेको भोलिपल्ट आउने? यिनीहरूलाई मर्नु पनि दिनु हुँदैन। यिनीहरूलाई यसरी जस्तै अहिले बङ्गलादेशको जनताले खेदाएको छ नि शेख हसिनालाई, यसरी खेदाउनुपर्छ कि यिनीहरूलाई। त्यहाँबाट थाहा हुन्छ। साला गुखानीहरू जिन्दगीमा पढेको भए पो साला देश बनाउनु जान्छ त। पढेको छैन, 8 पास गरेकोले एचएससी पासको सर्टिफिकेट निकालेको छ, बोल्यो भने नेपाली आउँदैन, अनि भुत्रो हुन्छ त, देश बनाउन सक्छ? जान्नु पर्यो नि। यो लोकतन्त्र हो, बोल्नु सबैको अधिकार छ, बोल्नु पाउँछ, त्यही भएर बोलेको छु। याद राख, केही दिनपछि तिमीहरू पनि नेपाली जनताले खेदाउने दिन आउँदैछ।